चालु आर्थिक वर्षमा 6 प्रतिशतको आर्थिक वृद्धिदर हुने अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मध्यावधि समीक्षा सार्वजनिक गर्दै आर्थिक वृद्धिदरको लक्ष्य सम्बोधन गरिएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धिदरको लक्ष्य 7.2% रहने अनुमान गरिएको थियो। यो सँगै सरकारले लिएको 7.2 प्रतिशतको आर्थिक वृद्धिदरको लक्ष्य पूरा नहुने भएको हो। अर्थमन्त्री खतिवड़ाले 7 देखि 8% आर्थिक वृद्धिदर निरन्तर गरिरहने हो भने कुनै न कुनै रूपमा मुलुकमा बाह्य पुँजी परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
यदि हामीले 7-8 प्रतिशतको आर्थिक वृद्धि निरन्तर गरिरहने हो भने हामीलाई कुनै न कुनै रूपमा बाह्य पुँजी परिचालन गर्नुपर्ने हुन्छ। बाह्य पुँजी परिचालन गर्नु भनेको चाहिँ राम्रो कुरा हो, नराम्रो कुरा होइन। त्यसले आन्तरिक पुँजी बढाउनलाई परिपूरक भूमिका खेल्छ, त्यसले प्रतिस्थापन गर्दैन। धेरै अन्तर्राष्ट्रिय आर्थिक अनुसन्धानहरूले तपाईँहरूले पनि हेर्नुभयो भने अन्तर्राष्ट्रिय पुँजीले खास गरी प्रत्यक्ष विदेशी लगानी र आन्तरिक लगानीको बिचमा ट्रेड अफ हुँदैन, क्राउड आउट हुँदैन, क्राउड इन हुन्छ। त्यो भनेको आन्तरिक र बाह्य लगानीको एक अर्कामा परिपूरक भूमिका हुन्छ।
नेपालको मात्रै आफ्नो लगानीले 1-2 अङ्कको आर्थिक वृद्धिदर हासिल गर्ने स्रोत नपाउने भन्दै बाह्य लगानीले मुलुकको तरलता, ब्याजदरको समस्या र उच्च आर्थिक वृद्धिदरमा जान सहजता मिल्ने अर्थमन्त्री खतिवड़ाको तर्क छ।
हाम्रो मात्रै बचतले जतिसुकै कोसिस गरे पनि हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने साधन स्रोत पाउँदैनौँ। त्यस कारणले अलि बाह्य स्रोत परिचालन गर्ने भने हो। त्यो गर्ने क्रममा प्रत्यक्ष लगानीको कुरा गरिएको हो। त्यो गर्ने क्रममै ब्याङ्कहरूले लाइन अफ क्रेडिटबाट चाहिँ बाहिर बजारबाट वित्तीय संस्थाहरूबाट पैसा ल्याएर काम गर्न सक्नुहुन्छ भने त्यो अवसर पनि खोलौँ भने हो मैले। त्यसै गरी हाम्रा ब्याङ्कहरूले बाहिर पार्किङ गरेका कतिपय रिसोर्स छन् भने त्यो पनि ल्याउँ भनेको म राष्ट्र ब्याङ्कसँग यो विषयमा कुरा गरिसकेको छु।
यस्तै समीक्षा अवधिमा 3.5% मुद्रास्फीति कायम रहेको र चालु आर्थिक वर्षको अन्त्यसम्ममा 6% रहने अनुमान गरिएको छ। मुद्रास्फीति 7%मा राख्ने लक्ष्य लिएको थियो। यस अवधिमा वैदेशिक रोजगारको संख्या 1.8%ले घटेको र विप्रेषण आप्रवाहमा पनि 0.5%ले ह्रास आएको अर्थ मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारीले जानकारी दिनुभयो।
6 प्रतिशतको आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ अहिलेको अनुमान छ। अब मुद्रास्फीति 5% रहेको छ यो अवधिमा र यो अन्त्यसम्ममा, सरी, 3.5% रहेको छ र आर्थिक वर्षको अन्त्यसम्ममा यो 6%भन्दा माथि नजाने हामीले चाहिँ अनुमान गरेका छौँ।
त्यसैगरी कुल वस्तु निर्यात 13.4%ले वृद्धि भएको, वस्तु आयातमा 15%ले बढेको र कुल व्यापार घाटा 15.1%ले वृद्धि भई 4 खर्ब 93 अर्ब 2 करोड पुगेको छ। यस्तै शोधनान्तर स्थिति 6 अर्ब 66 करोडले घाटामा र चालु खाता 7 अर्ब 71 करोडको घाटा रहेको छ। यस अवधिमा कुल 12 खर्ब 78 अर्ब 99 करोडको 31.23% मात्र खर्च भएको छ भने चालु आर्थिक वर्ष 41.20% पुँजीगततर्फ 14.35% र वित्तीय व्यवस्थापनतर्फ 14.41% खर्च भएको छ।